सुन्नुहोस्, फेरि पनि आइसकेको छु अर्को नयाँ भिडियो अनि भ्लगको साथमा साथीहरू। I hope हजुरहरू सबैजना सन्चै हुन्छ होला र म पनि एकदमै सन्चै छु भन्ने चाहिँ मैले भ्लग पनि सेट गरिसकेको छु साथीहरू। आफ्टर लङ टाइम जस्तै भइसक्यो होइन, अब 1 विकभन्दा नि ज्यादा भइसक्यो मैले भ्लग नलिएको चाहिँ। अनि हजुरहरूलाई थाहा छ कि म सर्ट्समा चाहिँ एकदमै एक्टिभ भइरहेको थिएँ भनेर होइन। यदि हेर्नुभएको छैन भने पनि सर्ट्समा गएर भिडियोहरू हेरिदिनुहोस् होला। अनि इफ नयाँ हुनुहुन्छ भने यो अगाडिको भिडियोहरू हेर्नुहोस् होला, लाइक कमेन्ट गर्नुहोस् होला अनि मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोस् होला साथीहरू। अनि त्यही हो, अब रेडी भएकोले हजुरहरूले कहाँ जान लागेको भनेर थाहा पाइसक्नु भएको छ। अनि कहाँ के भनेर त अब टाइटल थम्बनेलमा पनि राखेको हुन्छु होइन, त्यो अनुसार पनि हजुरहरूले थाहा पाइसक्नुभयो होला साथीहरू। आज चाहिँ हामी चाहिँ यता झापाबाट चाहिँ उता सङ्खुवासभा खाँदबारी जाँदैछौँ। अनि के कारण कसो कारण भनेर चाहिँ हजुरहरूले साथीहरू अर्को भिडियोमा देख्न सक्नुहुनेछ। अनि सदा चाहिँ अब चाहिँ म यता अस्ति उताबाटै आएको होइन, अनि उताबाट आइसकेपछि चाहिँ सदा चाहिँ हजुरहरूले चाहिँ अब यता मतलब उता काठमाडौँ गइरहेको देख्नुभएको होइन। यसपालि चाहिँ फेरि उता गएर अनि मात्रै उता जाने कुरा भइरहेको छ हाम्रो चाहिँ। हेरौँ अब के हुन्छ कस्तो हुन्छ होइन, तर अब चाहिँ हामी जान लाग्दैछौँ साथीहरू। अनि आज चाहिँ म एक्लै होइन, मेरो साथमा चाहिँ मम्मीहरू पनि जाँदै हुनुहुन्छ। अनि मम्मीहरू हुनुहुन्छ यता रेडी भइसक्नु भएको छ।
अँ, चाबी लाएर
मम्मीहरू पनि लाइट बालौँ न हौ, यो अर्को पनि।
चाबी लाएर सुत भन्नु पर्यो नि त।
हेलो, फोन पनि
हँ? होइन, जान्छ नि, त्यसको 6 बजे ट्युसन हो।
जान्छ, उसले आमालाई चाबी दिन्छ,
चाबी यहीँ उठाएर त नानी लाने चाबी लाउनु भन्नु पर्यो नि।
उठाएरै जानु। हेलो,
हेलो, यता सुरु भइसक्यो है हाम्रो छोरीको यहाँ। यी तेरो बाबा।
बाबालाई चाहिँ अब यहाँ फोनबाट हेलो टल्केर देखिँदैन नि त। अनि साथीहरू बाबाको चाहिँ उता नाइट ड्युटी थियो होइन, अनि त्यही भएर बाबा चाहिँ ड्युटीमै हुनुहुन्छ। अब जाने बेलामा बाबासँग चाहिँ भेट पनि भएन, अब कि हिजो बेलुकी जानुभएको भरे 6 बजेतिर मात्रै। अनि अहिले चाहिँ कति 3:30 मात्रै हुँदैछ, हामी 3 बजे नै उठ्यो रेडी भइसकेको। अनि अब चाहिँ हामी जानुपर्ने हुन्छ होला साथीहरू। अब मुनिबाट ओर्लिएर हल्का सामानहरू पनि हाल्नुपर्ने हुन्छ, अनि त्यही अनुसार जान्छु है त। फाइनली रेडी साथीहरू। लु सातो नआउनु खै। हेलो,
अब यत्रो ठुलो भइसक्यो, आउँछ सातो सबै।
ज्ञानी भएर बस्नु घर रुँगेर। आजबाट चाहिँ मौसम र बाबा मात्रै हो साथीहरू। हामी चाहिँ सबैजना लाग्यौँ बाटो। ए खोइ त्यही दुईवटा मात्रै त थियो। अँ उताको झन् नरमै हुन्छ। यो दुईवटा बाबुलाई 50-50 दिनु ल, हिजो दिनै बिर्सेछु क्या, त्यो सुन्ता निनीले दिएको भनेर। अब लु उयो खोइ बाहिरको ढोका मौसम लु लगाउनु
किन दिएको? लु बाहिरबाट हेर्ला, भित्रबाट चाबी लगाएर बाहिरबाट हेर्न ल, हामी गएको है ल।
ल लाग्यो साथीहरू। अब चाहिँ हामी
अनि बत्तीहरू
यता चाहिँ साथीहरू यो चाहिँ सबै हाम्रो पहाड जाने सामान छ। यहाँ हेर्नुहोस्, 1 2 3 4 5 6 7 वटा। अनि त्यहाँबाट यता यो आफ्नो झोला त छुट्टै नै छ साथीहरू। यो मेरो भयो, यो मम्मीहरूको भयो, यो एउटा चाहिँ बहिनीलाई छोडिदिने हो। अनि उता अर्को पनि छ झोला, यो चाहिँ बाटोको लागि। गाडी चाहिँ हाम्रो आइसक्यो।
माथि नै हाल्नु त होला।
बाई बाई मौसम। लु अब चाहिँ म चढ्नु सुरुमा। अब चाहिँ साथीहरू हामी चाहिँ लागेको बाटो
तपाईँ सुतेर जानु त अनि हामी आफै हेर्दै जाने मान्छे त। यो ब्याग लडा त।
चढ्नु।
उता मुनि हाल्नु न।
ए लु
होइन, यो।
होइन, एकछिन एकछिन यहाँ
एकछिन, यो त लक्ष्मीपुरमै झारिहाल्ने हो क्या। ल त साथीहरू लागेको ल हामी चाहिँ।
नानीको।
लाग्यो ढोका? हजुर,
मम्मी राम्ररी लगाउनु।
ढोका लाग्यो? लु है, म त जान्दिनँ।
लु। लाग्यो होला, लु जाउँ।
हजुर।
अब कति बजे चढ्यौँ हौ हामी आज? 4 बज्न 5 मिनट छ कि साथी, कस्तो ब्लर आएको छ। 5 मिनट छ कि साथीहरू, अब चाहिँ हामी लाग्यौँ। यहाँ मैलो हुन्छ हौ त्यो त।
नझार चाहिँ।
सो साथीहरू, अहिले चाहिँ हामी चाहिँ यहाँ गुठीटार भन्ने ठाउँमा आइपुगिसकेको छौँ।
ल्याउनु न।
अनि सुतेको सुतेकै हो भ्लग चाहिँ घरबाट बाई भनेदेखि फेरि भर्खर उठेर यहाँ चाहिँ वासरुमहरू जानको लागि रोक्नु भएको छ। यता आइपुगिसक्यो। कस्तो निन्द्रा मात्रै लागेको लागेको गर्छ यो दबाई खाएर नि।
तर मैले त खाइनँ।
कुन त्यो गाडी? तपाईँ चिसै खानु न फेरि त्यही। त्यही गाडी तपाईँले भने नि।
सो साथीहरू, अहिले चाहिँ हामी चाहिँ यता हिले आइपुगिसकेर अनि खानाहरू खाएर बसिरहेको छौँ। अनि मम्मी चाहिँ यता निस्किराख्नु भएको छ। छि, झन् त्यो टल्केर केही नि
यो हो, त्यहाँ माथि राख्ने होला हौ यो।
त्यो झरिहाल्छ क्या त थर्केर। घिउ लिएको छौँ साथीहरू, हामी चाहिँ पिग्लेर पुग्ने रहेछ यहाँनिर। अझै आज त 2 बजेतिर मात्रै हो, 2, 2:30 हुने रहेछ।
कति बजे?
11:30 हुन लाग्यो। आज चाहिँ हामी अलि ढिलो ढिलो पुग्छौँ होला साथीहरू, किनकि अरू बेला चाहिँ हामी छिटै नै पुग्थ्यौँ, आज चाहिँ अलिक ढिलो ढिलो।
तरुल पनि तरेर गइयो।
साथीहरू, अहिले चाहिँ हामी चाहिँ यता घर पनि आइपुगिसकेको छौँ। अनि अघि नै आइपुगेको साथीहरू, हामी चाहिँ आउने बित्तिकै चाहिँ यहाँ हावाहुरी चलेर पानी परेर होइन, अनि अलि हतार हतार गरेर चाहिँ हामी सामानहरू ल्याउन थाल्यौँ।
मैले ल्याएको।
अनि यता चाहिँ सबै थन्को मुन्को गर्दै हुनुहुन्छ।
पिरो मिठो हुन्छ क्या।
हेलो दादा।
Hello guys, welcome to the vlog.
अनि हामी चाहिँ
मसलाको प्याकेट कहाँ राखेँ साजन अघि? मसला।
यता मम्मीसँग पनि भेट भइसकेको छ। हेलो। हाम्रो चाहिँ यता चाहिँ अब साथीहरू सामान धेरै ल्याएको, अनि के कता कस्तो भयो, फुटो टुटो के के भयो भनेर चाहिँ यहाँ हेर्दै हुनुहुन्छ। हामी त्यही नै गर्दैछौँ साथीहरू, हजुरहरूले पनि हेर्दै जानुहोस् होला। यता चाहिँ के बोक्दै हुन्छ हौ तपाईँ?
यहाँ हौ सुन क्या, सुनको टप हराउँछ भनेर एकापट्टिको पेच हराएछ, त्यही भएर अर्कोपट्टिको हराउँछ कि भनेर जतन।
सो साथीहरू, हाम्रो चाहिँ यता चाहिँ यस्तै चल्दैछ। अनि यहाँ पकाइ बनाइहरू गर्दैछौँ। यता यो चाहिँ मासुको लागि ग्रेभी रेडी हुँदैछ भने यता चाहिँ यो मुन्टा पाकिसकेको छ साथीहरू, यता पकाउँदै हुनुहुन्छ।
आलु चाहिँ आफै लगेर पाकिसक्यो अब।
यता दादा के गर्दै हुनुहुन्छ?
दादा मासु चल्दैछ।
झन्डै। यता मम्मी फोन हेर्दै हुनुहुन्छ। यो चाहिँ मासु चपाएको सुन्नेको है।
ल त साथीहरू, हाम्रो चाहिँ यस्तै नै चल्दैछ। अनि मलाई लाग्दैछ अब यो भिडियो भोलि पनि कन्टिन्यू नै रहन्छ होला, किनकि अलिकति छोटो छ। यता फेरि हाम्रो दादा दिवाना भएर कस्तो अड्केको जस्तो साथीहरू, यहाँ चाहिँ पुरै रेडी गर्न थालिसक्नु भएको छ यो भोलिको लागि। साथीहरू, यता चामलहरू। अङ्कल हेलो भनिदिनु, अङ्कल हेलो भनिदिनु न।
होइन, यहाँ रेलिङमा राख्दा हुन्छ क्या दुना टपराहरू।
अनि यता मम्मी बसिराख्नु भएको छ, यता अङ्कल पनि आइपुगिसक्नु भएको छ। Hello uncle, good morning. यता चाहिँ साथीहरू सबैजना, यो चाहिँ हजुरहरूलाई थाहा छ कि म अर्को दिन भिडियो लिँदैछु भनेर। अनि यता चाहिँ मम्मी चाहिँ
हेलो,
पकाउनतिर लागिहालेछ। हिजो पनि पकाएको देख्नु भएको छ साथीहरू, आज पनि यहीँ पकाउँदै हुनुहुन्छ।
मेरो कामै पकाउने मात्रै पर्छ, मेरो डिपार्टमै पकाउने हो के काम चाहिँ मेरो एकदम। खाना पनि छिटो मलाई नै चाहिन्छ, त्यही भएर किचनमा चाहिँ मै हो जहाँ गए नि।
यहाँ चाहिँ यसरी पकाउन थालिसक्नु भएको छ साथीहरू। अनि त्यही हो, अब खासमा चाहिँ के हो भनेर चाहिँ मैले खुलाएकै छुइनँ होइन। खासमा चाहिँ भोलि चाहिँ यहाँ घर पैँचो पूजा छ साथीहरू, त्यही भएर चाहिँ हामी सबैजना सारा लागेर आइसकेको छौँ। अनि आज चाहिँ अब त्यसको भोलिकै त्यही पूजाकै लागि कामहरू भइरहेको छ। अनि म चाहिँ यहाँ भ्लग लिँदैछु। साथीहरू, कामले चाहिँ सब यता र उति गर्दा गर्दै गर्दा गर्दै भिडियो त हरायो।
तातेर यहाँ तल यहाँ के लागिरहेछ यतापट्टि
के भेटेछ अरे? दादा चाहिँ यता भोलिको लागि यहाँ तिलको छोपहरू बनाउँदै हुनुहुन्छ।
Hello guys, देखो
देखो न, ये क्या है, देखो न गाइस,
के हो?
क्या ए देखो न, त के के पोक्यो पोक्यो
के गर्नु भएको?
के छैन।
भन्ने, म त चिया पोक्यो थापिरहेको यहाँ।
चिया थामिरहेको हुँदो रहेछ टाउको।
देख्नु न गाइस, देख्यो झन्डै खन्यो यहाँ।
यता चाहिँ हाम्रो चाहिँ यस्तै हुँदैछ।
यहाँ केमा राख्नु एकछिन हुँदै हो, त्यसलाई यस्तो मसला पिस्यो नि त,
यता हाम्रो हेलो हेलो गाइस।
यो तातिएपछि यो तलको यो झर्छ क्या।
अनि ए सबै झर्छ मात्रै। आज चाहिँ हामी चाहिँ यतै यस्तै उस्तो कामहरू गर्दैछौँ साथीहरू। बाहिरतिर अलिअलि यस्तै यही कामहरू हुँदैछ।
अलिकति त्यो छिप्पे छिप्पेको मटर केला नानी थोरै गोर्खा चटनी बनाइदिन्छु बेलुका।
हेलो हेलो, हस्
छिप्पे छिप्पेको जस्तो
लु, अब म लड्छु। हस्।
खाने मुसीको
लु लु, यता चाहिँ हाम्रो चाहिँ दिदी पनि आइसक्नु भएको छ। अनि यता हेलो भेना भेन, स्वागत छ हजुरलाई मेरो भ्लगमा।
मुसाले खायो धान,
धान खाने मुसाको उखालिदिउँला।
खोइ उखालिदिन्छु।
मामुको कान उखाल्ने गर्छ।
अनि मेरो बाउ मेरो बाउ माछा मार्न गए, तँलाई पुच्छर मलाई टाउको बराबरी भयो, ढुङ्गामा सुकाए।
ए लडाइदिन्छु यसले। माछा मार्न मलाई टाउको बराबरी भयो, ढुङ्गामा सुकाएको चिल्ले खायो।
हेर्नु न, हेरेको हेरेकै भयो।
भाइ भाइ सुन न यहाँ।
लु त अब चाहिँ
आउँदैन नाच्नु।
यता हाम्रो चाहिँ साथीहरू खानाहरू खाइसकेर, यता हामी चाहिँ खाना खाइसकेर
बहिनी धेरै बिर्सेँ। तिम्रो प्यारा चाहिँ नलिआयो।
यहाँ गफ गफ हुँदैछ भने यता चाहिँ फेरि सबैजना बाबा अङ्कलहरू, यता दादा भाइहरू सबैजनाको यता चाहिँ हल्का औँसी पुर्ने कहिले हो भनेर पात्र हेर्दै हुनुहुन्छ साथीहरू। बाबाहरू चाहिँ बाहिर चाहिँ, अनि यहाँ चाहिँ हामी चाहिँ यता चाहिँ सबैजना यता गफ गर्दै बस्दैछौँ।
यो चाहिँ के हो? यो चाहिँ के हो?
सबैजना आफ्नो काम गरिराख्नु भएको छ साथीहरू। अनि म नि यहाँ साथीहरू, हामी चाहिँ यहाँ अब भोलिको लागि
आटा चाल्दै हुनुहुन्छ अनि रोटीको पिठो बनाउँदै हुनुहुन्छ ठुलो मामु, छोरी, छोरा।
भयो, धेरै आटा हाल्यो।
खन्याउने हो दादा।
सबै।
झार्नु न यसरी हातले झार्नु न त्यसरी। अझै अट्दैन रहेछ।
अट्दैन।
अट्छ होला। अनि पानी हाल्नुपर्छ नि त, एकै बाजी क्या माड्नुपर्छ र पानी हालो अनि मजाले उ गरेर क्या अलिक ठिक्क साह्रो बनाएर राख्यो क्या।
नमाडिकन मार्नुपर्छ नि।
कसरी हो? डल्ला चाहिँ नपार्नु क्या।
त्यो पनि हल्का, अनि त्यहाँदेखि मलौँ, अनि त्यहाँदेखि मारौँ।
सो हेलो साथीहरू, यहाँ चाहिँ मैले मेहन्दी पनि लगाइसकेको छु। यो चाहिँ टाइम नभएर मैले यति मात्रै लगाएको साथीहरू। मलाई चाहिँ अलिक यस्तो विधि लगाउन पनि मन लाग्दैन। अनि अहिले चाहिँ 12:10 भइसकेको छ होइन। अनि चाहिँ मैले अब चाहिँ भिडियो एन्ड गरिदिनु पऱ्यो भनेर चाहिँ भिडियो एन्ड गर्दैछु। अनि आज चाहिँ अब त्यही हो, हामीले भोलिको लागि हल्का सामानहरू रेडी पार्यौँ यताउति। आज चाहिँ त्यही नै काम भयो होइन। अनि कामको सुरुमा मैले राम्ररी भ्लग पनि गर्न पाइनँ, हजुरहरूले हो बुझ्नुहुन्छ मलाई। अनि त्यही हो, अब चाहिँ म भिडियो पनि एन्ड गर्नुपर्ने हुन्छ साथीहरू। अहिलेसम्म जे गरेर जसरी साथ सपोर्ट गरिदिइराख्नु भएको छ, आगामी दिनमा पनि त्यसै गरी साथ र सपोर्ट दिनुहुन्छ भन्ने आशा राख्दै अब चाहिँ like, comment, share and subscribe गर्न चाहिँ नबिर्सिदिनुहोस् होला साथीहरू। अनि धेरै धेरै माया मेरो युट्युब फ्यामिली एन्ड बाई बाईलाई।